साले माओवादीले गरेको चाहिँ के छ नेपाली जनताको लागि भन्न?
तपाईँ अहिले राजावादी पनि बन्न सक्छु भन्नुभयो सर, होइन?
म त खुलेआम सर, म जतिखेर जेमा पनि जान सक्छु, म स्वतन्त्र छु। कुत्ता तैँले पो सेकुवा खाएको छस् होइन, देश बेचेको पैसाले खुकुरी रम खाएको छस्, हामीले त त्यो पाएको छैन भन्न साले। हामी जे मासु नै भात खान आएकै हो, जेसुकै आरोप लगा ठिक छ।
अनि राजसरमा हजुरलाई त
शहीद नभन्नु, बिचरा बिचरा, उसको पनि लोकतन्त्र हो। हामीले लोकतन्त्र लिएर हाम्रो मात्रै लोकतन्त्र हो र है? चरा, फट्याङ्ग्रा, किरा, कुकुर, बिरालो सबैको लोकतन्त्र हो,
हर्क साम्पाङलाई फाँसी दिए, मलाई यत्रो मान्छेले के सोच्यो होला त? म उहाँदेखि तपाईँले फर्स्ट दिन त त्यो हाल्नु भएको रहेछ नि त, मुनि स्टाटस लेखेर हर्क साम्पाङलाई फाँसी दिए भनेर है।
तर त्यसमा नेगेटिभ कमेन्ट छैन।
त्यसरी तपाईँहरूले।
नमस्कार दर्शकवृन्द, तपाईँहरूलाई धरान खबरमा हार्दिक स्वागत गर्दै आज पूर्ण फेरि श्रमदानको दिन। आज हामी श्रमदान स्थलमा आइसकेको छौँ र यो अहिले चाहिँ हामी धरान 6 अन्तर्गत सेरा खोलाको पुल नजिकैको आसपासमा छौँ र यसै गरी आजको श्रमदानमा उपस्थिति हाम्रो श्रमदाताहरू, समग्र आजको निकासी क्रम आज के के हुँदैछ सर यहाँ? आज के भर्खर भर्खर आउनु भएको?
आएर म त बिहानै आएको कि।
ए ल, अनि यसरी आज चाहिँ हामी देख्न सकिन्छ यहाँ तल र माथि गएर यो जुन एजिङ हामीले यहाँ तारचाली लगाउँदै गरेको पनि देख्न सकिन्छ प्रस्तै। र यसरीहरू कामहरू भइरहेको तपाईँहरूलाई अवगत गराउँदै आजको श्रमदान।
होइन? तपाईँको चाहिँ नि सुगन्धित फुलबाट रस लिएर आएर उसले चाहिँ नि घरमा मह बनाउँछ। त्यस्तो मौरीहरू संसारभरि हुनुहुन्छ। तपाईँहरूलाई हार्दिक सलाम है। त्यसो गरी गरी हामीले नेपाल चलाइराखेका छौँ है। त्यसो गरी गरी नेपाल चलाइराखेका छौँ। सम्झिँदाखेरि बडो चाहिँ नि होइन, भावनाको कुराहरू पनि जोडिएर आउँछ यहाँ, सबै कुराहरू जोडेर आउँछ। तपाईँहरूलाई हार्दिक सलाम छ। हामी सम्झिरहेका छौँ, तपाईँहरूलाई धन्यवाद दिइरहेका छौँ, हर पल हर दिन दिइरहेका छौँ र हामी जुटिरहेका छौँ है। हामी सँगै सँगै हिँड्नुपर्छ भन्ने छैन। तपाईँ युकेमा बसेर पनि तपाईँले श्रमदान गरिराख्नु भएको छ, किनभने श्रमबाट आर्जित पैसा तपाईँले दान गरिराख्नु भएको छ। हङकङमा बसेर पनि त्यही गरिराख्नु भएको छ, संसारभरिबाट गरिराख्नु भएको छ। यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र हाम्रो कुलदीप सर मार्फत जोडेर आउनुहुने सबै दाताहरूलाई अघि वाचन भइसकेको छ, मैले रि गरिरहन चाहिनँ, धन्यवाद दिन चाहन्छु। हाम्रो आजको खाना सर भन्नुभयो, सरको नाम विमल लिम्बू, कहाँबाट सर? तेर्थुम। तेर्थुमबाट एकछिन बाइक लिनु होला पत्रकारज्यूहरूले होइन। उहाँको तेर्थुमबाट विमल लिम्बू सरले हामीलाई आजको खानाको स्पोन्सर गर्नुभएको छ। हामी अलिक श्रमदाताको सङ्ख्या अलिक धेरै नै हुन्छ, त्यसले गर्दाखेरि अलिक धेरै नै भात खान्छन् कि क्या हो भन्ने लाग्छ है। र त्यो खाना जो श्रमदाताले एक छाक खाओस् न त काम गर्दाखेरि भनेर दिनुभएको छ। त्यो खाना खाएकोमा धेरै आलोचना नगर्नु होला होइन, मिडिया मार्फत म भन्न चाहन्छु। खाना खाएको छ, नाचेको छ, अब खान्छ नि त, नाच्छ त, के गर्नु अब होइन, नाच्नु मन लाग्छ। जीवन हाँसेर बाँच्नुपर्छ है, गुनासोमा खुम्चिएर पुट्ठा पारेर हुँदैन। हाँसेर बाँच्ने, बाँच्दै बाँच्दै हाँस्ने होइन। हाँस्नु बाँच्नु दुईटा उस्तै उस्तै सुनिने शब्दहरू छन् है। हाँसिरहनुपर्छ, बाँचिरहनुपर्छ, बाँचिरहनुपर्छ, हाँसिरहनुपर्छ, अनि नाचिरहनुपर्छ भन्ने फेरि मिलेर आउँछ त्यहाँ होइन। हाँस्ने नाच्ने बाँच्ने बाँच्ने हाँस्ने नाच्ने, यो सर्कलमा चलिरहन्छ। त्यसले गर्दा धेरै अरू हाँस्यो भन्दैमा ईर्ष्या गर्नु हुँदैन, रिसाउनु हुँदैन। अरू नाच्यो भन्दैमा पनि ईर्ष्या गर्नु हुँदैन, रिसाउनु हुँदैन। नाचुन् न, हाँसुन् न, सबै मान्छेलाई बाँच्न पाउने अधिकार छ। इभन यो कुकुरलाई पनि भोक्न पाउने अधिकार छ, भोकोस् भन्छ है। शहीद नभन्नु, बिचरा बिचरा, उसको पनि लोकतन्त्र हो। हामीले लोकतन्त्र लिएर हाम्रो मात्रै लोकतन्त्र हो र है? चरा, फट्याङ्ग्रा, किरा, कुकुर, बिरालो सबैको लोकतन्त्र हो होइन। यो तरिकाले हामीले बुझ्नुपर्छ र त्यो भन्न चाहन्छु र सरलाई धन्यवाद छ। हाम्रो ज्ञानजी मार्फत जोडेर आउनुभएको छ, यहाँहरूलाई धन्यवाद छ। चाहिँ नि हाम्रो रामजी मार्फत जोडेर आउनुभएको छ। टी सर्ट पनि म लगाइराखेको देखेँ, के भयो यो टी सर्ट चाहिँ के को छ, के भयो? मिस एन्ड मिस ए यो फङ्सन त होइन नि, यहीबाट हो ए नत्र भने त्यो भनौँ कि भनेर नि।
उहाँहरूले चाहिँ खाना।
मिस पूर्वाञ्चल र के रे Miss and Mrs Grace Purwanchal A okay, त्यो एउटा इभेन्ट होइन, अस्ति।
हुनेवाला कि भइसक्यो? हुनेवाला, ओके। त्यसमा कन्टेस्टेन्टहरूलाई पनि धन्यवाद दिन चाहन्छु, सबैलाई धन्यवाद छ। हाम्रो शिव नाना स्वास्थ्य लाभको कामना मैले गरेँ, स्वास्थ्य लाभ गरेर फेरि आउनुभएको छ। अब मिठो खाना पक्कै पनि पाक्छ होइन भन्ने कुरा छ। र दिदीलाई पनि तपाईँको सेन धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैजनालाई धन्यवाद छ। यहाँ मैले कसैलाई छुटाउन चाहेको छैन, सबैजनालाई धन्यवाद छ। दिनेशजी, शिवनाना,
र यहाँ मुनि चाहिँ जेसिबी लगाएर यहाँको सिटहरू निकाल्ने कामहरू भइरहेको छ। यो ढुङ्गाहरू लगाएर माथि तारजाली, यही ढुङ्गा माथि तारजाली लगाउने कामहरू तपाईँहरूलाई हामी चाहिँ ए आरामै दिदी, ल है ल आज। र हामी चाहिँ अहिले पुलमुनि ठ्याक्कै रहेको छौँ र यहाँ चाहिँ अहिले यो यसरी अहिले चाहिँ हामी ठ्याक्कै सेरा खोलाको पुल मुनि रहेको छौँ र कामहरू धमाधम भइरहेको तपाईँहरूलाई अवगत गराउन चाहन्छु।
नानीहरू के गर्दैछ है? नानीहरू के गर्दैछ? यता आउनु।
यसरी श्रमदान भइरहेको छ तपाईँहरूलाई धरानको विषयमा र अहिले यसरी नै यता आउनु भान्जी, सक्छ त?
यो उचाल्यो भने त म त झर्छु।
ओइ।
आन्दोलनमा जाउँ होइन, जाऊ तिमीहरू, पार्टीको आन्दोलनमा नजाऊ भनेको मलाई मेरै गाउँको मान्छेले चाहिँ फोन गरेर तँलाई माओवादीले के गरिदिएको छ अरे, साले माओवादीले गरेको चाहिँ के छ नेपाली जनताको लागि भन्न।
तपाईँ अघि राजावादी पनि बन्न सक्छु भन्नुभयो सर, होइन?
म त खुलेआम सर, म जतिखेर जेमा पनि जान सक्छु, म स्वतन्त्र छु, कसैले मलाई बानेको छैनन्। यिनीहरू जस्तो तिमीहरू जस्तो साले एउटा पार्टीको मान्छे अर्को पार्टीमा गएर फोटो खिच्न पनि डराउने हो। म भोलि जोसँग पनि गएर खिच्न सक्छु। बास भिजन राम्रो चाहियो क्या, वास्तविकता यो कुरो छ।
अहिले चाहिँ तपाईँ हर्कवादी नै हो।
अहिले त म हर्क बात हो, सिधै झोले भन्, जेसुकै भन्, मासु भातै भन्, जेसुकै भन् न, मासु भात खानै लागि आएको भन्। हामीले मासु भात खानै पाएको छैन कुत्ता, तैँले पो सेकुवा खाएको छस् होइन, देश बेचेको पैसाले खुकुरी रम खाएको छस्, हामीले त त्यो पाएको छैन भन्न साले। हामी जे मासु नै भात खान आएकै हो, जेसुकै आरोप लगा ठिक छ।
अनि राजस्थानी हजुरलाई चाहिँ मेरो पनि पीडा राख्नु पर्यो। यो पोजिटिभ कमेन्ट आयो भने चाहिँ वाह वाह भनिन्छ।
हजुर राख्नुहोस् न।
जस्तो मैले श्याम पोखरेल सभापतिलाई पनि एडिबीमा कति कमिसन खानु भएको छ, पानीमा कति भ्रष्टाचार गर्नु भएको छ भने त्यहाँ वाह वाह भयो कि।
हजुर
जस्तो बेसार चोर हुनुभयो नि अहिले माननीय विजय कुमार राई, उहाँको इन्टरभ्यू पनि मैले सुरुमा लिएको थिएँ।
हजुर हजुर
अनि जब समर्थकहरूले गाली खान्छ नि इन्टरभ्यू, म त अलिक हार्डलाइनर हो, फेरि पत्रकारिता नै हो कि मेरो विषय चाहिँ।
हजुर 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 हजुर।
अनि त्यहाँ चाहिँ कुन पार्टीबाट परिचालित भनेर सोध्नेलाई पनि गाली गर्छ कि, उहाँहरूलाई पनि केही भन्न चाहनुहुन्छ? मलाई पनि गाली गरेको छ, यो कुन चाहिँ पत्रकार हो, यो कुन पार्टीबाट अराएर यसलाई।
यो पत्रकारले नि वास्तविकता, मेरो पत्रकारलाई के प्रश्न छ भने तपाईँहरूले काटेर होइन क्या हाल्ने भयो, पुरा भिडियो हाल्नुहोस्, तपाईँहरूको के त्यो अट्दैन त्यसमा?
सरलाई म एउटा भनिदिन्छु, पत्रकारितामा एउटा रुल्स के हुन्छ भने चाहिँ, एथिक्स के हुन्छ भने चाहिँ हुक भन्छ कि, प्रोमो बनाइन्छ कि, ट्रेलर जस्तो बनाइन्छ, त्यसपछि फुल भिडियो हालिन्छ कि।
भन्नु न। हजुर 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 यस्तो हजुर हजुर।
तर साह्रो बोल्ने बित्तिकै चाहिँ काट्यो भन्ने पनि छ क्या।
तर तपाईँहरूले नि यो पत्रकारले के गर्नु हुँदो रहेछ भने पहिला अलि नराम्रो बोलेको चाहिँ काटेर हाल्ने क्या। तपाईँहरूको भ्युज बढाउनु छ भने पहिला राम्रो बोलेको हाल्नुहोस् न, त्यस पछाडि बरु काटेर हाल्नुहोस् न अरू।
राम्रो पनि हाल्नु। जस्तो सुन्नु न सर, म भनिदिन्छु हजुरलाई। अर्को भूपेन्द्र भट्टराई खोलाको उत्खनन गर्नुपर्छ भन्ने पक्षमा हुन्छ नि त उहाँ, यो खोला उत्खनन नगरेकोले बाढी पस्यो भनेको छ उहाँको।
हजुर हजुर हजुर
उहाँले चाहिँ हर्क साम्पाङको कठोर विरोध गर्नुभएको छ कि, तर हर्क साम्पाङले एक रुपियाँ पैसा खाँदैन, त्यसमा चाहिँ म विश्वास गर्छु भने मैले त्यो ट्रेलर हालिदिएको छु कि अगाडि, त्यहाँ उहाँलाई भगवान् बनाएको छ क्या, तर फुल भिडियो चाहिँ हेरेको छैन कि।
हजुर हजुर हजुर।
अनि त्यो त पब्लिकको पनि गल्ती होला नि सर, होइन?
पब्लिकको यस्तो, मैले तपाईँको भिडियो तपाईँले नि होला होइन, मेरो शरीरमा आज चाहिँ मैले थाहा भयो, अस्ति त मैले त्यो थाहा भएन, दुईवटा हाल्नु भएको छ।
दुईवटा हालेछु तपाईँको पोजिटिभ छ, अनि फुल भिडियो पनि फुल भिडियो हालेँ, तपाईँको त राम्रो मात्रै सर।
मैले पहिला हर्क साम्पाङलाई, हजुर होइन, हर्क साम्पाङलाई फाँसी दिएँ। मलाई यत्रो मान्छेले के सोच्यो होला त? म उहाँदेखि तपाईँले फर्स्ट दिन त त्यो हाल्नु भएको रहेछ नि त, मुनि स्ट्याटस लेखेर हर्क साम्पाङलाई फाँसी दिए भनेर है।
तर त्यसमा नेगेटिभ कमेन्ट छैन नि सर।
त्यसरी तपाईँहरूले नेगेटिभ कमेन्ट होस् नहोस्, यता सुन्नु न।
तपाईँको पोजिटिभ चाहिँ सुन्नु न, फुल भिडियोमा चाहिँ तपाईँको नेगेटिभ छ क्या।
हजुर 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 होइन, जस्तै झोले भनोस् ठिक छ, म सहन तयार छु।
फुल भिडियो चाहिँ हेऱ्यो नि जब, त्यहाँ चाहिँ तपाईँलाई झोले भनेको छ क्या
यिनीहरूले झोले भनेर मलाई हली भनेर म यिनीहरूको हली थोरै हुने हो र सर? म त हजुर हजुर हजुर
सर। अब अन्तमा चाहिँ सरकार चर्की पनि भयो होइन, अब हजुर चाहिँ कहिले फर्किँदै हुनुहुन्छ गाउँ?
म त अब म बस्न पनि सक्छु, म एक दुई महिना यतै बस्न पनि सक्छु।
अस्ति जाने पनि
हजुर, मेरो फिक्स छैन, सिधा कुरा हो।
भनेपछि घर चलिरहेछ हजुर है।
हजुर
धेरैले चाहिँ यति सानो भाइ परिवार भएको भाइ पनि रहेछ, मैले त गर्लफ्रेन्ड छ भनेर सोचेँ, भर्खरको लाग्यो नि त 18 वर्षमा।
हजुर हजुर हजुर
उहाँको काम पनि बिग्रिने हो कि श्रमदान भन्दा घर बिग्रिने भनेर तपाईँको चिन्ता पनि गरेछ
घर किन बिग्रिन्छ? सोलुखुम्बुमा कारखाना छ, भाइ छ, भाइले चलाइरहेछ।
भने तपाईँ त साहुको रहेछ है।
होइन, म साहु होइन, म कुल्ली हो, म काम गर्ने हो।
त्यो भनेपछि त्यो कारखाना चाहिँ तपाईँको नाममा छ कि कसको नाममा छ?
होइन, मेरै नाममा छ। दाजुभाइ हामी सँगसँगै छौँ, हामी फ्यामिली सँगसँगै छौँ। मेरो भन्दा फेरि भाइ भोलि रिसाउला।
पार्टनरसिप भन्नु न।
पार्टनरसिप पनि होइन, म कुल्ली हो, भाइ साहु हो, भाइ साहु हो।
भनेपछि तपाईँ श्रमदानमा बसेर घर बिग्रिँदैन भन्ने
हजुर, घर थोरै बिग्रिँदैन, किन बिग्रिन्छ र? बिग्रिनु पर्ने जरुरतै छैन। म यहाँ आएर केटी घुमाउन थालेँ होइन, रन्डीबाजी गर्न थाले पो घर बिग्रिन्छ। म देशको लागि काम गर्न आएको थोरै, मेरो घर कसरी बिग्रिन्छ?
तपाईँको लभ म्यारेज हो कि सर अनम्यारिड?
मेरो त लभ म्यारिज हो। हजुर
प्रस्ताव चाहिँ कसले राख्नुभयो?
होइन, अब त्यस्तो कुरातिर नजाउनु सर।
यति रमाइलो हुनु।
काम कसरी गर्ने, देशलाई अगाडि कसरी बढाउने, यो प्रश्नहरू सोध्नुहोस्।
आज ठ्याक्कै आज यो ठाउँ चाहिँ कहाँनिर हो र श्रमदान हुने ठाउँको बारेमा अलिकति बताइदिनुहोस् अन्तमा।
मलाई त यो त अब विशेष गरी धरानमै हो है, म यति विज्ञ छुइनँ, यो कुन खोला हो कहाँ हो, जहाँ भए पनि काम गर्न पाइयो, मेरो लागि यही ठुलो कुरो हो सर।
अब फेरि गाली खानु पर्नु, यो चाहिँ धरान 5 र 6 को बोर्डर हो, भनिदिनुहोस्।
हजुर, यो धरान 5 र 6 को बोर्डर हो।
गुम्बा र यो पुल बचाउनलाई र बस्ती बचाउनलाई होइन।
हजुर, गुम्बा प्लस पुल अनि र यो बस्ती बचाउनको लागि आउनु भएको छ होइन सबैजना। म पनि यहाँ आएको हो आज काम गर्नको लागि। तर विशेष गरी नि अब हामी श्रमदान गर्न बाहिरबाट आएको मान्छेलाई नि सर थाहा हुँदैन क्या सबै चिज होइन। हामीलाई धरानको गल्ली गल्ली थोरै थाहा हुन्छ, हुँदैन नि त सर। त्यति साह्रो हामीले,
तपाईँ के खानुहुन्छ सर? एनर्जी चाहिँ एकदम हाई छ क्या तपाईँको।
म त केही पनि खाँदिनँ सर, भात खाने हो, दाल भात त्यही हो।
तपाईँको एनर्जी चाहिँ मैले माने सर, स्यालुट गर्दै यहाँसम्म बिदा मागेँ सर। Thank you sir.
धन्यवाद सर। जय नेपाल, जय श्रमदान।
मजाले ढुङ्गा बोकेर खैसे गरेको ल श्रम त।
बलियो छ हाम्रो यहाँको त यस्तो बलियो नहुनु पर्ने यस्तो बात होइन, साँच्ची हो।
साह्रै धेरै फुल भयो कि के हो?